नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई कोरोना कहरमा नेपालगञ्जले झेलिरहेको समस्याको रिपोर्टिङ गर्दैछौँ। यो दृश्य आज नेपालगञ्जको लकडाउनको अवस्थाको हो। यो दृश्य तपाईलाई देखाइरहँदा नेपालगञ्जमा आज मात्रै बाँके जिल्लामा 488 जना, झन्डै 500 जना संक्रमित फेला परेका छन्। 488 जना कोरोना संक्रमण सुरु भएदेखिकै सबैभन्दा ठुलो सङ्ख्या हो। यद्यपि कोरोना संक्रमण समुदाय स्तरमै फैलिएको भन्दै नियन्त्रणका लागि स्थानीय प्रशासनले जारी गरेको लकडाउनको दृश्य तपाईँलाई हामी नेपालगञ्जमा धेरै पटक देखाइसकेका छौँ। आजको पछिल्लो अवस्था यस्तो छ। तुलनात्मक रूपमा भिड कम भए पनि मानिसहरू साँच्चै सचेत भएर घरमा बसिरहेका छन् भन्ने कुराको दृष्टान्त यी दृश्यहरूले दिँदैन, किनभने अपनाउनु पर्ने सावधानीको कमजोरी अझै पनि नेपालगञ्जका विभिन्न ठाउँमा देखिन्छ। प्रशासनले अझै पनि लकडाउनलाई कडा रूपमा अगाडि बढाउन सकेको देखिँदैन। सामाजिक सङ्घ संस्था, जनप्रतिनिधिहरू आफ्नो ठाउँबाट सचेतनाका लागि फैलाउनु पर्ने, सचेतना फैलाउनका लागि खेल्नुपर्ने भूमिका अझै पनि त्यति भरपर्दो खेलेको देखिँदैन। राजनीतिक दलहरू कुनै भूमिकामा छैनन्। सामाजिक ढङ्गबाट केही सङ्घ संस्थाहरूले वक्तव्यबाजी गरे पनि ठोस भूमिका देखाइरहेको पाइँदैन। अझै पनि मानिसहरू कोरोना सङ्क्रमणलाई त्यति गम्भीरतापूर्वक लिएको देखिँदैन, जबकि 1800 बढी सङ्क्रमितहरू यति बेला बाँके जिल्लामा छन्। तीमध्ये 150, झन्डै 150 जना भेरी अस्पतालमा गम्भीर प्रकृतिको उपचार गराइरहेका छन्। यस्तो अवस्थामा दिनहुँ बढिरहेको सयौंको सङ्ख्याको सङ्क्रमणले नेपालगञ्जलाई निकै अप्ठ्यारो ढङ्गले गाँजेको छ। भेरी अस्पतालको यो दृश्य, जहाँ अझै पनि पीसीआरको रिपोर्ट लिन पर्खिरहेकाहरू यो ल्याब बाहिरको दृश्य देख्दाखेरि अझै कुन रूपमा तथ्याङ्क बाहिर आउने हो यसै भन्न सकिने अवस्था छैन। दोस्रो चरणको खोप पनि आजबाट सकिएको छ। खोपमै पनि उत्साहजनक सहभागिता नभएको सुनिएको छ। नेपालगञ्जमा दिनहुँ बढिरहेको यो कोरोना कहरको दोस्रो लहरले मानिसहरूलाई निकै सन्त्रस्त पारिरहेको छ। नियन्त्रणका लागि अपेक्षित प्रयासहरू सरकारी निकायबाट, खास गरी तिनै तहका सरकारबाट नभएको हो कि भन्ने सबैतिरका गुनासाहरू हामी सुनिरहेका छौँ। यस्तो बेला तपाईँ लकडाउनको पूर्ण पालना गरेर, खास गरी स्वास्थ्य प्रोटोकलको पालना गरेर स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नेपालगञ्ज न्युज.कमका तर्फबाट शुभकामना।